इतिहास बोकेको देश, देवताले वासस्थान बनाएको देश, हिमालको आँगन हुँदै निर्मल जल बग्ने देश, यस्तै यस्तै अनगिन्ती सुन्दरताले भरिएको देश। दक्षिण एसियाका दुई ठूला देश चीन र भारतको बीचमा अवस्थित भौगोलिक रूपमा सानो तर प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक रूपमा विशाल देश नेपाललाई प्रकृतिको वरदानको रूपमा पनि लिइन्छ। उत्तरतिर लहरै सिपाही जस्तै उभिएका हिमालले दिने चिसो हावाको स्पन्दन, पहाडका वनजङ्गल, नदीनाला, झरना इत्यादिले थप्दै गरेको सौन्दर्यता भने तराईको सुनौला फाँटहरूले भर्ने यस्ता अनेकौं विविधताले भरिएको छ यो देश। विश्वकै अग्लो शिखर सगरमाथा र गौतम बुद्धको देश भनेर चिनिने नेपाल हिन्दू धर्मावलम्बीहरूको लागि भगवान शिव लगायत लाखौं देवी देवताको वासस्थान भनेर विभिन्न ग्रन्थहरूमा उल्लेख भए अनुसार प्राचीन इतिहासले नेपालका सांस्कृतिक धार्मिक कुराहरूलाई अझै जीवित राखेका छन्। मन्दिरै मन्दिरको सहर काठमाडौँ विश्वमा चिनिए झैँ प्राकृतिक रूपमा सुन्दर र धर्म संस्कृतिको अब्बल भनेर सुदूरपश्चिमलाई चिनिन्छ। त्यही धर्म संस्कृतिको ऐतिहासिक ठाउँहरूमध्ये दार्चुलाको मालिकार्जुन, बैतडीको त्रिपुरा-शुन्दारी र डोटीको शैलेश्वरीका बारेमा वर्णन गर्दैछौँ।
यो क्षेत्रको विकासको लागि जति पनि हामीले यहाँ अन्तर्क्रियाहरू गर्यौँ, विभिन्न विषयका सरोकारवालाहरूसँग, विज्ञहरूसँग, यहाँ कार्यरत विभिन्न सरकारी गैर सरकारी क्षेत्रमा जति पनि विज्ञहरू कार्यरत छन् उहाँहरूसँगको अन्तर्क्रियामा हामीले के पायौँ भने यो क्षेत्रको आर्थिक विकास र समृद्धिको लागि एउटा महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन हो र पर्यटनमा पनि धार्मिक पर्यटन सबैभन्दा महत्त्वपूर्ण रहेको हामीले पायौँ र हामीले त्यो कुरा यहाँका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रियामा पनि त्यो कुरा हामीले पायौँ। त्यसैले यो क्षेत्रको धार्मिक पर्यटनलाई उजागर गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ र यो क्षेत्रमा हामीले गत वर्षदेखि काम गर्दै आइरहेका छौँ।
नेपालको सुदूरपश्चिममा अवस्थित दार्चुला जिल्ला पुग्नलाई सडक मार्ग प्रयोग गर्दै यात्रा गर्ने हो भने काठमाडौँबाट झण्डै 500 किलोमिटर टाढा 10 देखि 11 घण्टामा कैलालीको अत्तरिया पुगिन्छ। काठमाडौँबाट हवाई यात्रा गर्ने हो भने कैलालीको विमानस्थल गेटासम्म लगभग 1 घण्टा र त्यहाँबाट महाकाली राजमार्ग डोटीको सीमालाई छुँदै डडेलधुरा, बैतडी हुँदै दार्चुलासम्म लगभग 300 किलोमिटर बसको यात्रापछि 7-8 घण्टामा दार्चुला सदरमुकाम पुगिन्छ। दार्चुला जिल्ला बैतडी र बझाङलाई छुने जिल्ला हो। त्यस्तै यसले भारत र चीनको तिब्बतलाई पनि छुन्छ। व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने यहाँ बहुमूल्य जडीबुटीहरू पाइन्छन्। दार्चुला जडीबुटीहरूको भण्डार नै हो। अझै भन्नुपर्दा तिब्बतसँग व्यापार गर्ने यहाँको प्रमुख नाकाको रूपमा ब्यास क्षेत्र रहेको छ। दार्चुला धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले पनि धनी जिल्ला हो। अपी हिमाल, ब्यास हिमाल र त्रिशूल हिमाल यहाँका प्रमुख पर्यटकीय स्थल हुन्। तर प्रचार प्रसारको अभावकै कारण बाह्य पर्यटकहरू भित्राउन नसकेको दार्चुलामा मालिकार्जुन मन्दिरले केही हदसम्म पर्यटकहरूलाई आकर्षण गरेको पाइन्छ।
राष्ट्रकै सातवटा धामहरूमध्येबाट यो पनि एउटा पवित्र धामको रूपमा नामाङ्कित भएको छ र भर्खरै आज 2-3 दिन मात्र भएको छ। दार्चुलामा शैलशिखर मालिकार्जुन र नागेश्वर धाम दुईटा ज्योतिर्लिङ्ग स्थापना यहाँ छन् भन्ने कुराको पनि एउटा यसले महत्त्व बोकेको छ र नेपाल सरकारले पनि यसलाई उजागर गर्ने रहिआएको छ। र योभन्दा अगाडि एक वर्ष जति नै भयो होला, हाम्रो जगतगुरु जो अहिले नेपालबाट जगतगुरु हुनुभएको छ, उहाँले यहाँ आएर यहाँ त वास्तविक भारतको उत्तराखण्डमा शिव नभई यथार्थ रूपमा दार्चुलाको मालिकार्जुनमा बसोबास गर्ने रहेछन् भन्ने एउटा पौराणिक हिसाबले पनि सिद्ध भएको कुरा भएको हुनाले यहाँ अहिले ज्योतिर्लिङ्गको पनि स्थापना भएको छ।
मालिकार्जुन दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिकामा अवस्थित छ, जुन सदरमुकामबाट झन्डै 30 देखि 35 किलोमिटर दक्षिणतिर पर्दछ। हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूको लागि यो ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। हरेक वर्ष असार शुक्ल चतुर्दशीको दिन र कार्तिक शुक्ल चतुर्दशीको दिन यहाँ भव्य मेला लाग्ने गर्दछ। सोही दिन देशका विभिन्न ठाउँबाट भाकल गर्नेहरूले मन्दिरमा छात, दमाहा, नेजा, घण्ट इत्यादि चढाउन बाजागाजा अर्थात् दमहा झ्याली सहित जात्रा लिएर आउँछन्। रातभरि लाग्ने उक्त मेलालाई त्यहाँको स्थानीय भाषामा जात भनेर बुझिन्छ। मनोकांक्षा पूरा हुने विश्वासले धेरै भक्तजनहरू भारतका विभिन्न ठाउँहरूबाट पनि आउने गर्दछन्। त्यस्तै पूर्व राजाहरूले पनि त्यहाँको दर्शन गर्ने गर्दथे। मालिकार्जुनको इतिहास धेरै नै पुरानो र रोचक छ। धेरै पहिला भारतमा धार्मिक द्वन्द्व हुँदा अभयराज पाण्डे शालिग्राम सहित भागेर दार्चुलाको रिठा चौपाताको जाईझुल भन्ने ठाउँमा आएर बसेका थिए रे। त्यहाँ बस्न उपयुक्त ठाउँ नभेटेपछि मालिकार्जुनमा आएर बसेका थिए भन्ने एउटा किंवदन्ती छ।
भगवान शिवका द्वादश ज्योतिर्लिङ्गहरूमध्ये यो श्रीशैल मालिकार्जुन पनि एउटा ज्योतिर्लिङ्ग हो। कार्तिक शुक्ल त्रयोदशीको दिन शिखरधाममा चाहिँ पूजन जात्रा हुन्छ भने कार्तिक शुक्ल चतुर्दशीको दिनमा यहाँ के त रात्रि मेलाको पनि आयोजना हुन्छ। भारतको पिथौरागढ अल्मोडा क्षेत्रबाट पनि यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ आउने गर्दछन्।
त्यस्तै गाई चर्न जङ्गल जाँदा दिनदिनै एउटै ठाउँमा आफै दुध दुहिन्थ्यो रे। सधैँ चर्न गएको दिन घरमा दुध नदिएपछि दुध नदिने कारण स्थानीयहरूले बुझ्दै जाँदा जुन ठाउँमा आफै दुध दुहिन्थ्यो त्यहाँ उत्खनन गरेर हेर्दा भगवानको मूर्ति फेला परेको पनि अर्को किंवदन्ती छ। त्यही बेलादेखि त्यहाँका स्थानीयवासीहरूले उक्त स्थानमा पूजापाठ सुरु गरेका हुन् भन्ने अर्को पनि किंवदन्ती छ। यो किंवदन्तीका साक्षी र त्यहाँ पूजापाठको सुरुवात समेत गरेकाले धामीहरूले नै मालिकार्जुनमा अहिलेसम्म पूजापाठ गर्दै आइरहेका छन्।
सुदूरपश्चिम भेगकै एउटा सबैभन्दा नमुना र सबैभन्दा ठुलो जात्रा लाग्ने यस क्षेत्रमा श्री शैलीशिखर मालिकार्जुनका श्रीमती शोभाश्री पनि यसै क्षेत्रमा हुनुहुन्छ र श्री मालिकार्जुनका अर्का श्रीमती भागाश्री जो लेकम गाउँपालिकाको रिठा चौबता क्षेत्रमा पर्ने उचाकोट क्षेत्रमा पनि आजकै दिनमा जात्रा लाग्ने गर्छ। हाम्रो यस दार्चुला जिल्लामा मालिकार्जुनका मन्दिरहरूमा दुई ठाउँमा जात्रा हुने दिन पनि यही हो र यहाँ धेरै टाढाटाढाबाट सुदूरपश्चिमका सबै जिल्लाहरू र मित्र राष्ट्र भारतबाट समेत भक्तजनहरू आउने गर्छन् र जुन भक्तजनहरूले आस्था राखेको आस्था र धरोहरको स्तम्भ पनि हो यो। यहाँ जुन इच्छा र आकाङ्क्षाले आइन्छ त्यो इच्छा आकाङ्क्षा सबैको पुरा हुने भएकोले यस क्षेत्रमा सबैभन्दा बढी भक्तजनहरू आउने गर्छन्।
साथै मालिकार्जुन धार्मिक रूपमा मात्रै नभई प्राकृतिक रूपमा पनि निकै सुन्दर स्थान हो। हिउँदमा मालिकार्जुनको माथि डाँडाका चुचुराहरूमा हिउँ परेको दृश्य निकै मनमोहक लाग्दछ। वरिपरि जंगल, जंगलको बीचमा मन्दिर, त्यही जंगलहरूलाई छलेर बनाइएका घरहरूले अझै सुन्दरता थपेका छन्। त्रिपुरा-शुन्दारी कैलालीको अतरियाबाट महाकाली राजमार्ग डडेलधुरा, बैतडीको खोड्पे, पाटन, सतबाँझ हुँदै बैतडी सदरमुकाम गोठला पानीसम्म लगभग 250 किलोमिटर गुड्दा 6 देखि 7 घण्टामा बैतडी सदरमुकाम पुगिन्छ। बैतडीमा रहेका प्राकृतिक सम्पदाहरूमा बैतडीको पाटन उपत्यका, खोड्पे आदि यहाँका घुम्न लायक ठाउँहरू हुन्।
त्यस्तै विभिन्न मठ मन्दिरहरू पनि यहाँका आन्तरिक र बाह्य पर्यटकका मुख्य आकर्षण हुन्। ती मध्ये त्रिपुरा सुन्दरी भगवतीको मन्दिर नेपालको सुदूरपश्चिमको प्रख्यात मन्दिर हो। यस मन्दिरलाई सुदूरपश्चिमका 9 देवीहरूमध्ये एक मानिन्छ। यो मन्दिरलाई माता भगवती मानेर पूजा आराधना पनि गर्ने गरिन्छ। त्रिपुरा सुन्दरी मन्दिर बैतडी जिल्लाको दशरथ चन्द नगरपालिका वडा नम्बर 8 त्रिपुरा सुन्दरीमा रहेको छ। यो स्थल बैतडी जिल्लाको सदरमुकामबाट पश्चिम दिशामा करिब 3 किलोमिटर टाढा छ। सदरमुकामबाट यहाँ आउन गाडीमा 10 देखि 20 मिनट र पैदल 1 घण्टा भन्दा कम समय लाग्दछ। यहाँ पुग्ने पक्की सडक छ। जिल्लाको सदरमुकामबाट यहाँ आउन प्रयोग गरिने मुख्य बाटो गोठाला पानी सुन्दरखाली हुँदै त्रिपुरा सुन्दरी हो। यस स्थानमा आउन सकिने अन्य वैकल्पिक मार्ग बाटो गोठाला पानीबाट चमलेक हुँदै त्रिपुरा सुन्दरी पनि हो। यी बाहेक यस स्थानमा आउन सकिने अन्य वैकल्पिक बाटोहरू छैनन्। स्थानीयवासीहरूले उल्लेख गरे अनुसार यो मन्दिर 14 देखि 15औं शताब्दीतिर स्थापना भएको हो। बैतडी जिल्लाको प्रमुख धार्मिक स्थल भएकाले यहाँ तीर्थालु तथा भक्तजनहरूको घुइँचो हुने गर्दछ। यहाँ दर्शन गरेपछि मनले सोचेको पूरा हुने, सुख शान्ति प्राप्त हुने जनविश्वास छ। यस स्थानमा असार शुक्ल अष्टमी र नवमीमा साथै आश्विन महिनाको नवरात्रि र दशमीमा जात्रा लाग्दछ। असार शुक्ल अष्टमी र नवमीमा भगवतीको पूजा गरी ठूलो पर्वको रूपमा आषाढी जात्रा मनाइन्छ। आश्विन नवरात्रिमा र दशमीमा हुने प्रत्येक जात्रामा भगवतीको भण्डार जात्रा हुन्छ र सो जात्रामा कपाडी गाउँको मन्दिरबाट डोटीमा प्याउलो अर्थात् भगवतीको स्वर्ण प्रतिमा राखी मन्दिरको देवलमा ल्याइन्छ। मानिसहरूले यस स्थानको आषाढको मेला र आश्विनको नवरात्रि मेलामा बढी भ्रमण गर्दछन्। यहाँ दैनिक 200 देखि 300 जना र मेला पर्वमा लाखौं मानिसहरू भेला हुन्छन्। यस स्थलमा वार्षिक सरदर 4 देखि 5 लाख मानिसहरूले दर्शन गर्ने गर्दछन्। ती दर्शन गर्न आउने मानिसहरू प्राय बैतडी जिल्ला र छिमेकी जिल्लाका साथै भारतबाट पनि आउने गर्छन्।
प्रभा बंगरिया, हम पिथौरागढ़ से आए हैं। अब मैं तो बहुत पहले आई थी, पहले से बहुत चेंज है। हम देवी दर्शन के लिए आते हैं।
यस मन्दिरको खास विशेषता भनेको मन्दिरको भित्ताको खोपामा रहेको सिंहवाहिनी त्रिपुरा सुन्दरीको शिला मूर्ति। मन्दिरको प्राङ्गणमा स्तम्भमाथि चामुण्डा र बराहको मूर्तिहरू हुन्। बराहले पृथ्वी देवीलाई उठाएर उद्धार गरिरहेको बराहको मूर्ति 14 देखि 15औं शताब्दीतिरको मानिएको छ। यस मन्दिरको भडाणभित्र पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। प्राचीन किंवदन्ती अनुसार तल्लो सोराडका रैथाने देवता गणबेसलालाई कुनै एउटा राक्षसले दुःख दिन थालेको छ। त्यस्तै धेरै दुःख दिन थालेपछि गणबेसलाले कैलाशमा गएर तपस्या गरे। तपस्याबाट पार्वती प्रसन्न भई सोधेछिन्, किन तपस्या गरेको भनेर। र गणबेसलाले भनेछन्, दैत्यले दुःख दिएर म हजुरको शरणमा आएको हुँ। पार्वतीले हिँड म तिमीसँगै जान्छु भनेर कैलाशबाट माता पार्वती तल्लो सोराडमा गणबेसला कहाँ आएर त्यो दुःख दिने दैत्यलाई वध गरेपछि त्यहाँ केही राहत भएछ। अलि अग्लो ठाउँमा एकातिर गणबेसलाको थान रहेको छ भने अर्कोतिर भगवती पार्वतीको थान।
पछि भगवतीलाई त्यहाँ चित्त नबुझेर रूढी देवलमा सवार हुनुभयो। आफ्नो जीविकोपार्जन गर्नको लागि यहाँका रैथानेहरूले मौने रूढी देवललाई खाद्यान्न ल्याउने गर्थे। एक दिन त्यहाँबाट एक रौनिया जौ लिएर आउँदा रूढी देवलमा पनि चित्त नबुझेर माता भगवती त्यही जौमा सवार हुनुभएछ। त्यहाँबाट आउँदै गर्दा भरियालाई बाटोमा शौच लागेछ। ऊ शौच गर्न यही ठाउँमा भारी बिसाएर अलि तल गएछन्। शौच गरी फर्केर आउने क्रममा त्यो जौको भित्रबाट आवाज आएछ, ऊ तल पानी छ, सफा भएर आऊ, मलाई नछो भन्नुभएछ। अहिले पनि त्यो ठाउँलाई दैनौला भन्दछन्। पुजारीहरूले अहिले पनि त्यही ठाउँमा हात मुख धोएर मन्दिर प्रवेश गर्दछन्। त्यहाँबाट हात मुख धोएर फर्की भारी उठाउन खोज्दा भारी उठाउन नसकिने भएछ। फेरि भित्रबाट आएको आवाजले भनेछ, तिमी अब मलाई यही ठाउँमा छोडिदेऊ, तिमी घर जाऊ, तिम्रो घरमा अन्न प्रशस्त हुनेछ। भरियालाई विश्वास लागेनछ, तर पनि हेरौँ न त भनेर घर आएछ। घर पुग्दा घरका सम्पूर्ण डोका डाला भकारी अन्नले भरिएका रहेछन्। त्यही दिनदेखि उक्त स्थान भगवतीको थानको रूपमा रहेको हो। हुन त साक्षात देवी पार्वतीको थान भइहाल्यो। एक रौण्या जौमा रूढी देवलबाट आएका हुनाले यिनको नाम रणसैनी अथवा त्रिपुरा-शुन्दारी रहन गयो। यहाँको पूजा आजा अहिलेका थापा र पहिलेका डडेलधुरा डागेश्वरका पुजारी भट्टले गर्ने गरेका छन्।
यो पूजा लगाउने पण्डित नपाएर डोटीको एकजना बाहुन आएका, उनलाई चाहिँ राखेर उनले भने तिमी चाहिँ यसको पूजा गरिदेऊ भनेर उनले पूजा गर्नु नित्य पूजा चलायो।
सूर्य भट्टका नाति पुरु भट्ट तीर्थयात्रा गर्ने भनेर हिँड्दै डडेलधुराबाट आउँदा यो ठाउँमा बास बसेका थिए रे। यहाँबाट हिँड्ने क्रममा आँखा नै बन्द भएछन्। फेरि मन्दिरतिर फर्किँदा चाहिँ आँखा खुल्ने रे। के आश्चर्य भयो भनेर भगवानको प्रार्थना गर्दा अकस्मात पुरु भट्टले भगवतीको आकाशवाणी सुनेछन्, तिमी यहीँ बसेर मेरो पूजा गर। त्यसपछि पुरु भट्ट त्यहीँ बसेर पूजा गर्न थालेछ। धेरै वर्ष पूजा पाठ गरे पश्चात पुरु भट्टले मैले अहिलेसम्म इमान्दारीपूर्वक यहाँ पूजा गर्दै आएँ, तर मेरो अहिलेसम्म सन्तान भएको छैन, निसन्तान भए भनेर भगवतीसँग बिन्ती चढाएछन् र भगवतीले वाणी गरेर भनिछिन्, तिम्रो बाहुनी दुलहीबाट सन्तान छैन, एउटा यहीँका गुरु क्षेत्री छन्, उनको छोरीसँग बिहे गर अनि सन्तान हुनेछ। पुरु भट्टले हुन्छ भनेछन्। दुलहीका तर्फबाट पनि हुन्छ भनेर बिहे गरेपछि दुईवटा सन्तान भएछन्। त्यसपछि त्यहाँका पुजारीलाई पूजा गर्ने हुनाले कसैले पुजारा, भगवतीले स्थापना गरेको हुनाले कसैको थापा त कसैले भट्ट पनि भन्ने गरेको पाइन्छ।
त्यो देवानीको काम चाहिँ प्रमुख उनलाई तोकियो। त्यसपछि यिनीहरू थापा, चन्द, भट्ट यिनीहरूले त्यो पछि देवानी मौनी भन्नेपछि यहाँ देवानी चाहिँ चलाइआएको क्रम अहिलेसम्म पूजा आजा चलिआएको छ। र दिनभर त्यसपछि त्यहाँ मन्दिरमा झन् झन् त्यहाँको शक्ति भाव भक्ति भावले गर्दा अनि भक्तजनहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएर मन्दिरको जीर्णोद्धार हुँदै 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 अवस्थामा अहिले त अति सुन्दर अवस्थामा बनाएको छ।
यस मन्दिरमा वर्षको 4 पटक पूजा हुने गर्दछ। चैते दशैंमा पूजा पाठ मात्र हुने गर्दछ। असारको महिना र असोजको दशैंमा जात्रा तथा मेला लाग्ने गर्दछ। पूजापाठ लगभग 1 देखि 10 दिनसम्म चलिरहन्छ। यहाँ यी पर्वहरूमा विभिन्न ठाउँबाट जात ल्याउने गर्दछन्। यहाँ बलि भने जुनसुकै पर्वमा पनि दिने गरिन्छ। पौराणिक ग्रन्थ अनुसार भगवती रणचण्डी भएको हुनाले यहाँ बलि पनि दिने गरिन्छ। जहाँ पनि भगवतीको मन्दिरमा बलि दिने गरिन्छ। बलि दिइसकेपछि बलि चढाएका राँगाहरूलाई त्यहाँको दलितहरूले लाने चलन छ भने खसी बोका जस्तै काट्यो उनीहरूले नै लैजान्छन्, तर टाउको भने त्यहीँ छोड्ने गर्दछन्। त्यहाँभन्दा अलि पर कापडी गाउँ भन्ने ठाउँमा भगवतीले माइती घर बनाएकी थिइन्, जहाँ अहिले पनि ठकुरीहरूको बसोबास छ।
त्यहाँबाट आफ्नो पतिदेव महादेवलाई भेट्न भनेर श्रृङ्गार पटार गरी गरगहना लगाई डोली सिंहासन चढी यहाँ आएको हुनाले अहिले पनि विशेष जात्रा पर्वमा भगवतीको मूर्तिलाई डोली चढाएर त्यहाँ ल्याउने चलन छ। भगवान महादेवको बसोबास यही थोरै अगाडि ग्वाल्लेक केदारमा थियो रे। अनि उहाँहरू यही मन्दिर अगाडि रहेको मञ्चमा भेट गर्न आउनुहुन्थ्यो रे। त्यहाँ श्याम राजा भन्ने एकजना एकदमै घमण्डी मान्छे थिए। त्यहाँका अरू बासिन्दालाई दुःख दिने गर्दथे रे। एउटा पर्वमा ती शासकले भनेछन्, मेरो रानीहरूले यही दरबारबाट त्यो यज्ञ देख्नु पर्यो। त्यसका लागि गाउँभरिबाट 7 गाग्री घिउ जम्मा गर्न लगाएछन्। तर हवन गर्ने बेलामा ती 7वटा गाग्रीको घिउ खन्याउँदा त्यो यज्ञको आगो निभेछ। त्यसपछि त्यहाँको धामी झाँक्री कामेर भनेछन्, म तिमीलाई यहाँबाट भगाउँछु। सबै बासिन्दाले उसलाई त्यहाँबाट भगाएछन्। अनि त्यो गाउँमा अहिले पनि उनको बेइज्जत गर्नलाई गाली गलोज गर्ने चलन चलिआएको छ। कैलालीको अत्तरियाबाट महाकाली राजमार्ग डडेलधुराको स्याउले हुँदै डोटे सिलगढीसम्म लगभग 190 किलोमिटर गुड्दा 4 देखि 5 घण्टामा डोटी सदरमुकाम सिलगढी पुगिन्छ। डोटीको ऐतिहासिक पृष्ठभूमि बडो चाखलाग्दो छ। उहिले 2200-2400 राज्यकालमा 2200 राज्यभन्दा परको विशाल तथा शक्तिशाली मानिएको रैका राज्य या डोटी राज्य पूर्वमा कर्णाली नदी, पश्चिममा रामगंगा कुमाउ, उत्तरमा ठाकुरजीदेखि दक्षिणमा तराईसम्म फैलिएको थियो। डोटीमा दुई राजवंशको राज्य स्थापित थियो, जसमध्ये कत्युरी र जुम्ला नागराजका वंशजका रैका राजा थिए। डोटीका शासक कत्युरवंशी राजा सुभिक्षराज सन् 1045 देखि सन् 1065 डोटीका अतिरिक्त अल्मोडा र गढवालका समेत शासक थिए। कत्युरी राजाको वंशजलाई विक्रम सम्वत 1420 पश्चातको युद्धमा रैका राजाले विजय गरेपछि डोटी विक्रम सम्वत 1441 पछि रैका राजाको राज्यको रूपमा परिचित अर्थात् चर्चित बन्यो। राणाकालमा प्रशासनिक केन्द्रको रूपमा तोकिएको डोटी गौडाको नियन्त्रणमा अछाम, बाजुरा, बझाङ, जुम्ला र बैतडी थिए। त्यस्तै डोटी जिल्ला प्राकृतिक रूपमा पनि यो स्थल कुनै ठाउँभन्दा पछाडि छैन। समुद्री सतहबाट 300 मिटरदेखि 4000 मिटरसम्म फैलिएको डोटी जिल्ला खप्तड राष्ट्रिय निकुञ्ज देश विदेशमा प्रसिद्ध ठाउँ हो। खप्तड डोटी लगायत अछाम, बझाङ र बाजुराको केही भूभागमा फैलिएको यो भूमि सौन्दर्यताको पर्याय हो। धार्मिक स्थलमा पनि डोटी निकै अगाडि छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो शैलेश्वरी माताको मन्दिर। शैलेश्वरी माताको मन्दिर सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्ला सिलगढी दिपायल नगरपालिका वडा नम्बर 1 शैलेश्वरीमा अवस्थित छ। स्थानीय बासिन्दाका अनुसार करिब 500 देखि 600 वर्ष पहिले स्थापना भएको यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थलको रूपमा रहेको छ। यहाँ देवीको नित्य पूजा सिलगाउँ निवासी भट्टद्वारा गरिन्छ। प्रत्येक 4-4 वर्षमा मन्दिर सरसफाईको जिम्मेवारी पनि यिनै भट्ट परिवारलाई रहेको छ। यो मन्दिर नेपालको सुदूर पश्चिमका 9 भगवतीहरू मध्ये एक मानिन्छ। यस मन्दिरभित्र 6 इन्च अग्लो र 1 फुट गोलाइ भएको शिवजीको कालो शिला छ। यस मूर्तिलाई शिव र पार्वतीको संयुक्त स्वरूप मानेर पूजिन्छ। शैलेश्वरी मन्दिर पछाडि चण्डेश्वरी भैरव पनि रहेको छ। यहाँ हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ भने ज्येष्ठ शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमाका दिन लक्ष्य वहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ।
यो हरेक वर्षमा कार्तिक शुक्ल पूर्णिमामा आजको दिनमा हरेक वर्ष यसरी नै शैलेश्वरी भगवतीको विशेष पर्व मेला लाग्छ र अरू अरू सानो पर्व मेलाहरू ज्येष्ठ शुक्ल पूर्णिमा, आजको यो कार्तिक शुक्ल पूर्णिमा र माघ शुक्ल पूर्णिमा, तिनवटा शुक्ल पूर्णिमाहरूमा मेला लाग्छ र त्यसमा पनि विशेष गरी आजको कार्तिक शुक्ल पूर्णिमामा मेला लाग्छ। शैलेश्वरी भगवतीको चाहिँ यो चाहिँ विशेष पूजा भइसकेपछि अनि भगवतीको चाहिँ स्वरूप, दिव्य स्वरूप चाहिँ भक्तहरूलाई देखाउनको लागि यो मेला लाग्ने गर्छ। यसमा चाहिँ भगवतीको चाहिँ स्वरूपमा गाज बनाइन्छ, अनि गाजमा सारी लगाइन्छ, अनि शिवशक्तिको मूर्तिहरू लगाइन्छ, अनि गहनाहरू लगाइन्छ, सुनको गहनाहरू लगाइन्छ, तिलहरीहरू लगाइन्छ, अनि भगवान् शिवको लागि मुण्डमाला लगाइन्छ र अनि गजुर लगाइन्छ र अनि शिव र शक्ति विशेष गरी देवीको रूपमा चाहिँ गाज बनाइन्छ र अनि त्यसलाई सहरभरि देवीको प्रमुख स्थलहरूमा लगेर घुमाइन्छ।
शिव पार्वती कैलाशबाट बिहे गरेर हिमालयतर्फ जाने बेलामा सेती नदी किनार हुँदै यहाँ आएर विराजमान हुनुभएका थिए। शिव पार्वतीको खोजी गर्दा गर्दै बर्मा आदि देवताहरू यहाँ आएका थिए। बर्मा आदि देवताहरू आएको देखेर पार्वती लाजले अदृश्य भई शिला हुनुभयो र शिवजी आफ्नो स्वरूपमा बस्नुभएछ। बर्मा आदि देवताहरू शिवजीको स्तुति गर्न थाले, तर शिवजीले तिनीहरूलाई मेरो भन्दा पार्वतीको नै स्तुति गरी देवीलाई खुसी पार भन्नुभएछ। ती देवताहरूले लामो स्तुति गर्न थालेछन्। बर्मा आदि देवताहरूले लामो स्तुतिबाट देवी शिलालिङ्गबाट प्रकट हुनुभयो। शिवशक्ति र शिला देवीले बर्मा आदि देवतालाई वरदान दिँदै यही शिलालिङ्गमा आफ्नो अर्धाङ्गिनी शक्ति छाडेर हिमालयतिर जानुभयो। त्यतिखेरदेखि नै त्यहाँ शिवजीको पनि विशेष पूजा हुने गर्दछ। तर त्यतिबेला शिवजीले पार्वतीलाई नै बढी महत्त्व दिएको हुनाले त्यहाँ शैलेश्वरी पार्वती देवीको नै पूजा हुन्छ। शिलालिङ्गलाई भागेश्वरीको रूपमा पनि पूजा गरिन्छ। पर्वहरूमा सामान्यतया करिब 30 देखि 35 हजारसम्म मानिस जम्मा हुन्छन्। यहाँ भक्तजनहरू देशभरिबाटै आउने गर्दछन्।
यहाँको चाहिँ यो डोटी जिल्लाभरिको र अनि छिमेकी जिल्लाहरू डडेलधुरा, अछाम, बाजुरा, धनगढी, महेन्द्रनगर, बैतडी, काठमाडौँदेखि नै आउनुहुन्छ। काठमाडौँ भनौँ अब अधिराज्यभरिबाटै अब यहाँको मानिसहरू जहाँ जहाँ बसिरहेछन् त्यहाँ सबै चाहिँ वर्षको एकचोटि आउने गर्छन्।
र अन्तमा यी धरोहरहरू हाम्रा गौरव हुन्, हाम्रा शान हुन्। हाम्रा परम्परा र संस्कृतिलाई जीवन्त बनाउन यी धार्मिक स्थलहरूले योगदान गरेका छन् र गरिरहनेछन्।
हामीले जुन यो धार्मिक पर्यटनको कुरा गरिरहेका छौँ, वास्तवमा यो क्षेत्रमा रहेका विभिन्न ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका स्थलहरू, चिजवस्तुहरू अत्यन्त विकट ठाउँमा छन्। त्यो परम्परादेखि नै स्थापना भएका यहाँको कल्चरले पनि त्यो जहाँ पायो त्यहीँ सुगम ठाउँमा सार्न मिल्दैन, हैन? र तिनी स्थलहरूको हामी जो प्रसिद्धिको बारेमा व्यापक प्रचार प्रसार गर्ने, त्यसबाट त्यहाँका स्थानीय बासिन्दाहरूले लाभ लिन सक्ने, समग्र देशको प्रदेशको चाहिँ उन्नति प्रगतिमा त्यसलाई त्यसको योगदान मा वृद्धि गर्ने जुन कुरा गरिरहेका छौँ र धार्मिक स्थलहरूमा जुन मेला पर्वहरू भइरहेका छन्, हैन, बेला बेलामा हुने गरेका छन्। अब त्यहाँ चाहिँ अलिकति केही हुन त त्यो हाम्रो संस्कृतिलाई तपाईँको चाहिँ असर नपर्ने गरेर सुधार गर्नुपर्ने हुन्छ। कतिपय धार्मिक स्थलहरूमा मेला पर्वको बेलामा केही विकृति विसङ्गतिहरू पनि हामीले रहेको पाउँछौँ। त्यसलाई परिवर्तित सन्दर्भमा सुधार गर्दै, हैन, लैजान पनि हामीले सक्नुपर्छ। र मैले समग्रमा भन्नुपर्दाखेरि आखिर पूर्वाधार जरुरी हुन्छ, हैन। यो सडक मार्ग भयो र धेरै ठाउँहरूमा हामीले तपाईँको चाहिँ नि यो केबल कार मार्फत पनि हामी चाहिँ नि यात्रुहरूलाई ओसार पसार गर्ने लगायतका सुविधाहरू दिन सक्छौँ। त्यस्ता सम्भावनाहरू पनि छन्, हैन।
यी सबै कुराहरू हामीले गर्न सक्यौँ भने हामीले चाहेको उद्देश्य हासिल गर्न सक्छौँ।
यो क्षेत्रमा थुप्रै यस्ता किसिमका मेला पर्व जात्रा लाग्ने स्थानहरू छन् जहाँ थुप्रै मान्छेहरूले वार्षिक रूपमा भ्रमण गर्छन्। देशभित्रका मात्रै नभएर छिमेकी मुलुकहरूबाट पनि यी क्षेत्रहरूमा भ्रमण गर्ने हजारौँ सङ्ख्यामा पर्यटकहरू आउँछन्। त्यसैले यसलाई चाहिँ हाम्रो देशको अन्य भागमा पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
बैतडीको त्रिपुरा-शुन्दारी, दार्चुलाको मालिकार्जुन, डोटीको शैलेश्वरी तीनवटा मन्दिरमा लाग्ने जात्रा मेलाको सन्दर्भ पारेर हामीले डकुमेन्ट्री तयार गरेका छौँ। र त्यो डकुमेन्ट्रीको मुख्य उद्देश्य के थियो भने आन्तरिक पर्यटक अथवा धार्मिक आस्था राख्ने महानुभावहरूको निमित्त यी मन्दिरहरूमा दर्शन गर्न आउन अथवा यहाँको यो स्थानीय ठाउँको बारेमा जानकारी सजिलो होला र देश विदेशमा रहेका विभिन्न भक्तजनहरू अथवा श्रद्धालुहरू अथवा धर्मावलम्बीहरू अथवा यो क्षेत्रलाई माया गर्ने, यो क्षेत्र चिन्न चाहने, यो क्षेत्रमा आउन चाहने मान्छेहरूको लागि अझ सजिलो होला भनेर हामीले यसलाई प्रसारण गर्न खोजिरहेका छौँ।
र त्यस्तै अरू पनि जति पनि धामहरू छन्, तीर्थस्थलहरू छन्, शक्तिपीठहरू छन्, यो क्षेत्रमा पर्यटकहरूको आवत जावतलाई सहज र सुगम तुल्याउनका लागि पर्यटकीय पूर्वाधारहरूको विकास गर्नुपर्छ र पर्यटकहरूको बसाइलाई लम्ब्याउने, उनीहरूले यो क्षेत्रमा बस्न सक्ने, सजिलैसँग यो क्षेत्रको एकचोटि हेऱ्यो गयो मात्रै होइन कि यो क्षेत्रको बारेमा जान्ने, बुझ्ने, अध्ययन गर्ने अवसर र त्यसका लागि स्वाभाविक रूपमा उनीहरूको यहाँको बसाइलाई अलिकति लम्ब्याउन सक्ने, उहाँहरूले अलिकति खर्च गर्न सक्ने अवस्था पनि सिर्जना होस् भन्ने हिसाबले पर्यटकीय पूर्वाधारहरूको विकासका लागि सिफारिस गरेका छौँ।